बाँची भने भोलि बिहानै शनिबार 10 गते आउँछु नि मम्मी भनेको छोरो।
आमा म भोलि आउँछु है भनेर घरबाट निस्केको जेठो छोरा अढाई वर्षदेखि यही सहरबाट हराइरहेको छ र यी आमा चारैतिर भौतारिरहेकी छिन्। आकुल व्याकुल भई आफ्नो जेठो छोराको खोजीमा। गोर्खा असराङका समीर आले उमेरले 24 नाग्दै थिए। बीए अध्ययनरत छोरा समीरप्रति घरमा बा आमाको आशा पनि हुर्किँदै थियो। बा आमा चाहन्थे राम्रै खर्च गरेर विदेश पठाउँ र उसको आम्दानीबाट घरको तला थप्दै जाउँला। तर समीर एकाएक गायब भए। त्यसपछि श्रीमायाको आँखामा आँसु कहिल्यै रोकिएन, अविरल बगेको इन्द्रावती जस्तै।
केटीको बाउमा झिकाइदेऊ भन्दा पनि त्यो हलदारले बोकेर ल्याउने भन्ने, उनीहरूको लिन दिनमा बाबु निस्केर बाबुले बोलिदिए भनेदेखि म नाइ नाति भन्दिनँ, घर लिलाम गरोस् जग्गा लिलाम गरोस्, मेरो बाबु लिलाम गर्न पाउँदैन भन्ने कुरा मेरो यही मात्रै हो।
5 दिनबाट झिकाउँछु भन्थ्यो, अनि त्यसपछि त्यतिकै केस डिसमिस गरायो। त्यतिकै ठुलोको पावर परेपछि अनि यहाँ मम्मीको अनि केही लागेन।
इमान्दार र मेहनती छोरो समीरको अध्ययन राम्रैसित चलिरहेको थियो स्नातकसम्म र उनी राजधानीको एक फाइनान्स कम्पनीमा एकाउन्टेन्टको जिम्मेवारीमा काम गर्थे। तर वैदेशिक अध्ययनमा पठाउने उद्देश्यले आमाले जागिरबाट फिर्ता बोलाइन्। फाइनान्सका पदाधिकारीहरूबीचको सहमतिमा उनलाई पुनः जागिरमा राखियो, बा आमाको सहमति बिना। समीरको दैनिकी एवं रीतले बितिरहेको थियो। साउन 9 गते अफिस हिँडेका समीर गायब भए। आमा श्रीमायाले छोरो अपहरणमा परेको भन्दै बालाजु प्रहरीमा सहकारीका अध्यक्ष र एउटी युवतीका नाममा किटानी जाहेरी दिइन्। यसअघि नुवाकोटकी सङ्गीता खड्काले पटक पटक अपहरण गर्ने धम्की दिइरहेको जानकारी समीरले आमालाई सुनाएका थिए। प्रहरीले तिनलाई पनि नियन्त्रणमा लियो, तर उनी रिहा भइसकेकी छिन्। आमालाई आश्चर्य लागेको छ कसरी उनी रिहा भइन्। श्रीमायाले छोराको खोजबिनको प्रगति प्रहरी कार्यालयसँग माग्थिन्। मुद्दा हेरिरहेको प्रहरी हवलदार गोपाल चौलागाई सहकारीमा सोध्न जानु भन्ने निर्देशन दिन्थे। कसैको केही नलाग्ने भन्दै धम्की दिन्थे। उता सहकारीका पदाधिकारीहरू समीरले संस्थाको रकम हिनामिना गरेर भागेको भन्दै घर पास गर्न दबाब दिन्थे, तर स्वीकार्न चाहँदैनन्।
घर जग्गा भन्दा पनि सम्पत्ति भन्दा पनि निज अभियुक्त जो फरार भएको छ उसलाई खोज्नु पत्ता लगाउनु नै हामीलाई पहिलो प्राथमिकता हो। त्यसैले गर्दाखेरि त हामीले चाहिँ घर जग्गा तिम्रो सहकारीको नाममा पास गरिदियौँ, गरिदिइसकेपछि हामीले के छ तिम्रो छोरालाई चाहिँ हामी उपलब्ध गराइदिन्छौँ, त्यो किसिमको हामीबाट भएको छैन त्यस्तो कुरा।
5 दशक नाग्दै गरेकी श्रीमाया यसै गरी रेकर्ड फाइल च्यापेर सहरका अड्डाहरू धाएको अढाई वर्ष भइसकेको छ। कहिले सहकारी, कहिले स्थानीय प्रहरी कार्यालय, गृह मन्त्रालय, मानवअधिकार आयोग र अनेकौं सञ्चार गृहहरू। समीर त पाइनन् नै, उनले मिठो र सहानुभूतिका आश्वासन समेत पाइनन्। बरु यिनले पाइन् बौलाही आइमाईकी संज्ञा। अन्तमा यिनी पुगेकी छिन् केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी। अझै हारेकी छैनन् श्रीमायाले। उनलाई विश्वास छ समीर कुनै दिन आमा आमा भन्दै सङ्घारमा आइपुग्नेछ। सायद त्यही दिन मात्र उनले आँसुलाई जित्नेछिन्। न्युज 24 टेलिभिजनका लागि तिलक गुर्मछानको रिपोर्ट।